कमल कटुवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर गाेदावरी नगरपालिका वार्ड नम्बर 4 बाट हेमप्रकाश मल्लज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा हेमप्रकाश मल्लज्यूले कसरी कस्ता योजना छन् त विशेष गरेर गाेदावरी नगरपालिका वार्ड नम्बर 4 को समृद्धिका लागि, विकासका लागि, उन्नतिका लागि हिजो उहाँले गर्नुभएको घोषणापत्र र जनतासँग गरेका प्रतिबद्धताहरू अब 5 वर्षमा उहाँले के गर्नुहुन्छ, के दिनुहुन्छ, विशेष गरेर समग्र रूपमा वार्ड नम्बर 4 को प्रतिनिधित्व गर्दै अध्यक्षज्यूका के योजना छन् त विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, भौतिक पूर्वाधार, बाटोघाटो इत्यादि र आर्थिक नीति तथा कार्यक्रम उहाँले अब जनतालाई के दिनुहुन्छ, के गर्नुहुन्छ, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा उहाँले गरेका काम, अहिलेसम्म गरेका काम र अब गर्ने र अब 5 वर्षमा हुने विशेष कामको बारेमा, विशेष योजनाको बारेमा कुरा गर्न गइरहेको छु। स्वागत छ news99np.com मा हेमप्रकाश मल्ल अध्यक्षज्यू।
धन्यवाद, नमस्कार।
जस्तो अब वर्तमान अवस्थामा प्राइभेट भन्दा सरकारी स्कुललाई व्यवस्थित गर्न स्रोत साधन, भौतिक पूर्वाधार, बाटोघाटो इत्यादि र कति खर्च लाउनु भएको छ र अब प्राइभेट स्कुललाई सरकारी भन्दा सरकारी स्कुल जस्तो राम्रो व्यवस्थित बनाउन के गर्नुहुन्छ?
हामीले सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ गर्ने भन्ने हामीले चुनावको बेला पनि बोलेका थियौँ र अहिले पनि हामीले त्यो सुरु गर्ने उ गरेका छौँ।
जस्तो अब प्राइभेट स्कुल छन् नि, सरकारी स्कुल त्योभन्दा अलि राम्रो त्यहाँका स्रोत साधन, भौतिक पूर्वाधार, बाटोघाटो इत्यादि छन् नि, त्यसलाई व्यवस्थापन गर्न, त्यसलाई तपाईँको प्राइभेटको तुलनामा सरकारले अलिक व्यवस्थित राम्रो त्यहाँका डेस्क बेन्च यिनीहरू चाहिँ व्यवस्थापन गर्न हेमप्रकाश मल्लज्यूको के योजना छ?
हजुर, अब हामीले पहिलो कुरा त जुन यो चाप बढिरहेछ, सरकारी स्कुलमा नगएर प्राइभेट स्कुलमा जाने जो चाप बढिरहेछ नि त्यसलाई न्यून गर्नुको लागि सर्वप्रथम सरकारी स्कुलहरूमा कक्षा 3 सम्म 5 सम्म कतिसम्म हुन्छ यो सुरुवातमा अहिले सुरु गर्ने, अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्ने जमर्को गरेका छौँ, सोच बनाएका छौँ। र त्यसको लागि सुरुमा किताबहरू किन्ने, अङ्ग्रेजी माध्यमको किताबहरू किन्ने सोचार गरेका छौँ। यो अर्को वर्षदेखि, यो वर्ष त अब सुरुमै त्यति हामीले गर्न सकेका छैनौँ, अर्को सालदेखि त्यो हामीले लागू गर्छौँ। फेरि एउटा कुरा के छ भने हाम्रो यो ठुलो भयो कि हामी यसै वर्ष सुरु गर्थ्यौँ। हाम्रो यो 4 नम्बर वडा यति ठुलो वडा छ, यो गाेदावरी नगरपालिकाको लगभग 70% भूभाग हाम्रो 4 नम्बर वडाले ओगटेको छ। हाम्रो यहाँ 11वटा सामुदायिक विद्यालयहरू छ एउटै वडामा, 4वटा सहरी स्वास्थ्य क्लिनिक छ एउटै वडामा।
एउटै वडामा
त्यही भएर अलिकति सोच विचार गरेर यसको लागि चाहियो नि त टाइम, त्यही भएर यो वर्ष हामीले लागू गर्न सकेनौँ। अर्को साल हामीले अङ्ग्रेजी माध्यमबाट लगभग 3 सम्म 5 सम्म कति हुन्छ हामी सरसल्लाह गर्छौँ, सकिन्छ भने 5 सम्मै हामी अङ्ग्रेजी माध्यमबाट चाहिँ
कतिसम्मलाई? जस्तो यो सरकारी स्कुलको व्यवस्थापन राम्रै छ।
व्यवस्थापन कतिपय ठाउँमा राम्रै छ। अस्ति मात्रै हामीले त्यो यो के अरे दुर्गालक्ष्मी त्यो हेरेका थियौँ, यो मिडियामा पनि आएको थियो, हजुरले अब हेर्न भ्याउनु भयो कि भएन। राम्रो छ स्कुलहरू, त्यसो छैनन्, सबै ठिक ठिकै छ। अब काहीँ खेल मैदानको कमी छ, काहीँ भवनको कमी छ, त्यो हामीले माग राखेका छौँ। वडाको बजेटले त भ्याउँदैन त्यो बनाउनलाई, हामीले बाहिरबाट माग गर्ने हो, सङ्घ प्रदेशबाट नगरपालिकाबाट त्यो माग गर्ने कुराहरू हामीले निरन्तर लागेकै छौँ। चिठीपत्रहरू त्यो अगाडि बढाएका छौँ प्रोसेसहरू। र वडाले सक्ने सामान्य कुनै स्कुलमा सिसिटिभी चाहिँ जडान गर्नुको लागि अनि कुनै स्कुलमा फर्निचरको लागि भनेर 11 लाख रुपियाँ 50,000 रुपियाँ गरेर यो वर्ष पनि हामीले छुट्याएका छौँ।
जस्तो अब स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, त्यसलाई व्यवस्थापन गर्न हेमप्रकाश मल्लज्यू कसरी स्वास्थ्यलाई उत्कृष्ट जनताले चाहे अनुसारको सोचे अनुसारको व्यवस्थापन गर्नुहुन्छ अरे चाहिँ
हाम्रो 4वटा सहरी स्वास्थ्य क्लिनिक छ वडामा, अनि 4वटामा एउटामा अस्ति मात्रै बर्थिङ सेन्टर राख्न सफल भएका छौँ र ऊ ल्याब पनि राख्यौँ। अनि अरू 3वटामा ल्याब र बर्थिङ सेन्टरको लागि पहल गरेका छौँ। केन्द्र विभागमा पनि हामीले पत्राचार गरेका छौँ। त्यतातिर सबै सकिन्छ भने 4वटा सहरी स्वास्थ्य क्लिनिकलाई हामीले ल्याब सहितको, बर्थिङ सेन्टर सहितको, ल्याब सहितको सहरी स्वास्थ्य क्लिनिक हजुर व्यवस्थापन गर्ने जरुरत।
व्यवस्थापन गर्ने योजना। कति बजेट लाउनु भएको छ हजुरले स्वास्थ्यलाई राम्रो व्यवस्थित गर्नुको लागि?
स्वास्थ्यलाई यो वर्ष हामीले लगाउन सकेका छैनौँ। यो त कति नै बजेट हुन्छ र भने
कति बजेट आयो अध्यक्ष तपाईँलाई?
1 करोड 11 लाख।
1 करोड 11 लाख केमा खर्च गर्नुहुन्छ?
1 करोड 11 लाखमा नगरपालिकाबाट तोकेर हामीलाई दिएको थियो 50% पिचको लागि भनेर उ गरेको थिएँ, पिच बाटो बनाउने, अब ग्राभेल बनाउने, यति ठुलो एरिया छ।
पिच बाटो
अनि कतिपय पहाडतिरका सडकहरू हामीले साफ गर्नुपर्ने हुन्छ।
बाटो
बर्खा हजुर पहाड पुरै पहाड हो नि हाम्रो त।
पहाड पनि पर्छ, यो पहाडसम्मै पर्छ हो।
हजुर, हाम्रो त खानडाँडादेखि त्यहाँसम्म लगभग चौकीगाडा, मुरी बाबर, फुलबस्ती
यो हाइवे कटेर उँभो जान्छ, यो
माथि नै डाँडो जति देखिन्छ नि हाम्रो आँखाले जति देखिन्छ त्यो सबै 4 नम्बर।
4 नम्बर पऱ्यो। बसाइ मात्रै सुगम हो, क्षेत्र चाहिँ पहाड हो।
हजुर, 3वटा गाउँ हाम्रो, 3वटा बस्ती तराईमा, बाँकी सबै पहाडमा।
जस अब तपाईँले स्वास्थ्यको पहुँच बनाउन तपाईँ सबै जनप्रतिनिधिले चाहिँ नेतृत्वबाट स्वास्थ्यलाई उत्कृष्ट राम्रो बनाउने योजना तयार पार्नु भएको छ र अब आउँदो वर्षमा जनताले सुविधा सम्पन्न तपाईँले व्यवस्थापन गर्नुहुन्छ।
एकदम एकदम हजुर, सके जति हामीले प्रयास गर्छौँ।
जस्तो अब वर्तमान अवस्थामा गाेदावरी नगरपालिका वार्ड नम्बर 4 हेमप्रकाश मल्लज्यू कसरी कस्ता योजना ल्याएर चाहिँ विदेशीका दाजुभाइ तथा दिदीबहिनीलाई स्वरोजगारका विशेष कार्यक्रम योजनाहरू, सिपमूलक तालिम दाजुभाइ तथा दिदीबहिनीले के के छन् र कति खर्च लाउनुपर्छ र कतिलाई तपाईँले स्वरोजगारका कार्यक्रम दिनुभएको छ र औद्योगिक क्रान्ति गर्न के गर्नु पर्ला?
अब धेरै ठुलो कुरा त वडाले गर्न सक्दिनँ, धेरै ठुलो गर्न सक्दैन। हामीले सिपमूलक तरकारी खेती कसरी गर्ने त्यो सिकाउने, बाख्रा पालन कसरी गर्ने, अनि कुखुरा पालन कसरी गर्ने, माछा पालन कसरी गर्ने, अनि अहिले यो प्रदूषणले गर्दा हामीले यो प्लास्टिक झिल्लीहरू रहित गर्ने कार्यक्रमहरू, निर्मूल गर्ने कार्यक्रमहरू हामीले लक्ष्य बनाएका छौँ। त्यसको लागि दुना टपरीहरू को तालिम दिने, दुना टपरी बनाउन सिकाउने, यस्तै यस्तै कुरामा अहिले सिपमूलक हामीले तालिम सामान्य किसिमको ज्ञान दिने, तालिम दिने भन्दा अब धेरै कुरा त गर्न सकिँदैन। त्यो चाहिँ हामीले चाहिँ सोच बनाएका छौँ र त्यसको लागि बजेट पनि छुट्याएका छौँ।
कति बजे छुट्याउनु यसको लागि
बजेट थोरै छ, कति लगभग 5-6 लाख जति हामीले छुट्याए होला।
स्वरोजगारका के विशेष चाहिँ के सम्बन्धी हुन्छ तालिम चाहिँ?
हजुर, हामीले एउटा त यो सिपमूलक उ गर्ने सिलाइ कटाइ भयो होइन, अनि यो चप्पल सप्पल बनाउने पनि छ हाम्रो वडामा, त्यो गरिरहेछौँ। अनि दुना टपरीहरू बनाउने, अब यस्तै यस्तै उसमा छुट्याएको छौँ। अब त्यो हेर्नुपर्छ, सबै कुराहरू याद हुँदैन त्यति।
जस्तो अब गरिब दुखी सुकुम्बासीलाई बाँस गाँस कपास टिन छानो घरको व्यवस्थाको लागि चाहिँ अब यो गाेदावरी नगरपालिका वार्ड नम्बर 4 हेमप्रकाश मल्लज्यूले कसरी कस्ता योजना चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ, के के योजना तयार
अब यो वडाले भन्दा पनि हामीले नगरले नै खरको छाना विस्थापित गरेर टिनको छानाको चाहिँ अवधारणा ल्याएका छौँ। जति पनि खरका छानाहरू छन् तिनलाई हामीले चाहिँ टिनको छाना चाहिँ बनाउने कार्यक्रम गरेका छौँ।
कति ठाउँलाई, कति क्षेत्रलाई?
हजुर, क्षेत्र जति छ सबै गर्ने, क्रमागत किसिमले गर्ने, यसैपालि सिद्धिन्छ होला, त्यति छैन। सबै खरको छाना चाहिँ विस्थापित हुन्छ यो वर्ष।
जस्तो अब यो अहिले सुकुम्बासी जुन कुरा गर्दाखेरि उनीहरूलाई व्यवस्थापन गर्ने उनीहरूको के के कस्तो कस्तो योजना तयारी छ त?
हजुर,
घर उहाँहरूलाई बनाइदिने त्यस्तो केही विशेष योजनाहरू
त्यस्तो हाम्रो यतातिर कस्तो छ भने ठ्याक्कै त्यति सुगमवासी नै त्यसो छैनन्।
छैनन्।
सुगमवासी भए पनि उहाँहरूले जग्गा उखेटेर भोगचलन गरिराख्नु भएको छ, 2 कट्ठा, 4 कट्ठा, आधा कट्ठा, 1 कट्ठा, त्यसो किसिमले उहाँहरू चाहिँ आफ्नो व्यवस्था गरेर बसिराख्नु भएको छ। त्यसलाई नापी गरेर उहाँहरूलाई लाल पूर्जा दिने कुराहरूमा हामी चाहिँ लागि परेका छौँ।
जस्तो विद्युत नपुगेको अँध्यारो ठाउँलाई उज्यालोतर्फ लानलाई के के योजना छन् र कसरी व्यवस्था गर्नुहुन्छ र कहिलेसम्म यो गाेदावरी नगरपालिका वार्ड नम्बर 4 अँध्यारोबाट उज्यालो सहर र समृद्धिको विकासको वार्ड बनाउनुहुन्छ तपाईँले विद्युत विस्तार गरेर?
अब यो गाेदावरी सुदूरपश्चिम प्रदेशको राजधानी हाम्रो 4 नम्बर वडा गाेदावरी नगरपालिकाको, हामी राजधानीवासी। तर सबभन्दा अँध्यारो विद्युत नभएको पनि हाम्रो वडा भर्खरै मात्रै अस्ति टेन्डर भइरहेछ। हाम्रो यहाँदेखि माथि यहाँ यहाँ यहाँ
तपाईँको लाइन पनि तपाईँको 1 घन्टा आधा घन्टामा बेलुका कटे कटे गर्छ नि, यो समस्या त अनि हल गर्नु पर्यो नि बेलुका।
यो समस्या त्यति छैन। त्यो हाम्रो एकैछिन सर, हाम्रो यो बेलपानी, पटेनी, तल्लो गैरीगाडा, मल्लो गैरीगाडा, काँठा पटेनी, काफल गैरा, फुलबस्ती, यस्तो थुप्रै गाउँहरू अहिले पनि विद्युतबाट वञ्चित छन्।
बेलुका जान्छ नि जनताहरू।
र त्यसको लागि हामीले यसपालि हजुर यसपालि चाहिँ टेन्डर भयो, लगभग यो एक वर्षभित्रै अब अँध्यारोमा कसैले बस्नु पर्दैन।
तपाईँले पोल व्यवस्थापन गर्ने भन्नुभएको छ, जस कति बजेट कति लगानीमा कुन कुन तरिकाबाट कहिलेसम्म पुरा हुन्छ त्यो
होइन, विद्युतले नै टेन्डर गरिरहेछ, टेन्डर गरिसक्यो।
कहिलेसम्म ठेक्का
ठेक्का त्यही 5-7 महिना दसैँसम्म सिद्धिन्छ होला, घर घरमा पुग्छ होला, घर घरमा पुग्छ होला।
पुरा हुन्छ? सबैले घर घरमा लाइन मिटर सबै व्यवस्थापन अब हेमप्रकाश मल्लको सम्पूर्ण टिमले व्यवस्थापन गर्ने योजना तयार छ।
सबै हाम्रो टिमको साथीहरू उहाँ नै हो, सबै खट्नु भएको छ, सबै चाहिँ सकारात्मक किसिमले लाग्नु भएको छ। सबले आफ्नो ठुलो क्षेत्र छ नि हाम्रो त, त्यही भएर ठुलो क्षेत्र सदस्यज्यूको भाग पनि ठुलै क्षेत्र परेको हुन्छ कि 8-10 वटा गाउँ, 5-7 वटा गाउँ।
हो।
अब त्यसो किसिमले पनि हामीले कामको बाँडफाँड गरेर काम गरे भएर अलिकति सहज भइरहेछ।
जस्तो अब यो वर्तमान अवस्थामा कृषकलाई चाहिँ अब सिँचाइ नहुने, खेती गर्न समस्या हुने, यो व्यवस्थापनको लागि के के योजना तयार पार्नुपर्छ र कस्ता कस्ता योजनाहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो त भयङ्कर ठुलो समस्या छ हाम्रो यहाँ। तराई बेल्टमा हाम्रो 3वटा गाउँ छ, लगभग 400 हाराहारीमा यो मोटर चाहिँ त्यो निवेदन आएका छन् बोरिङको लागि, सिँचाइको लागि। हामीले के गरेका छौँ भने गत वर्ष एउटा 60 बिघा जग्गालाई सिँचाइ हुने गरेर यो खैरना भन्ने ठाउँमा हामीले त्यो बोर मात्रै गरेका छौँ। यसपालि त्यो घरसर बनाउने भर्खरै बिहान यो महाकाली सिँचाइको डिसाबसँग कुरा भएको थियो, उहाँले यसैपालि घरसर बनाएर लाइन विस्तार गर्छु भन्नुभएको छ। र अर्को यो बास्कोटा भन्ने गाउँमा लगभग बोर गाड्ने काम 2-3 दिनमा सिद्धिन्छ, लगभग 15 दिन जति भयो बोर गाडिरहेछ।
र त्यो भयो भने 60 बिघा त्यहाँ चाहिँ मेकअप हुन्छ, 60 त्यहाँ हुन्छ। यस्तै किसिमको ठुलो योजना ल्याउने भन्ने कुराकानी छ। यो सानातिना मोटर बाँडेर भन्दा पनि ठुल्ठुलो योजनाहरू एउटा टोललाई पुरै भ्याउने गरेर यतातिर हामीले ध्यान दिएका छौँ बढी जसो।
जस्तो अब शुद्ध सफा पानी जनताको लागि व्यवस्थापन गर्न के के योजना छन्, कसरी व्यवस्थापन हुन्छ अब चाहिँ?
खानेपानीको सवालमा यसपालि माथि पहाडको सबभन्दा दुर्गम ठाउँ फुलबस्ती हो, त्यहाँ पनि हाम्रो लगभग लगभग 1 करोडकै हाराहारीमा चाहिँ खानेपानीको योजना छ, लिफ्ट सिस्टमबाट, सोलर सिस्टमबाट।
कस्तो व्यवस्था, यताबाट लाने कि त्यहीँबाट उपलब्ध हुन्छ?
त्यहीँ त गाउँ माथि डाँडामा छ, पानी चाहिँ तल भयो नि, खोलामा भयो, अनि सोलर सिस्टमबाट हजुर लिफ्टिङ गरेर
त्यही छ मुख छ खोलाको पानीबाट, त्यसबाट त्यो विषादी रहित कि फिल्टरिङ हुन्छ, जनतालाई केही समस्या हुँदैन।
होइन, अब त्यो त ऊ होला नि, अब त्यो त्यहाँ फिल्टरिङ गरेर अब त्यो पनि व्यवस्था हुन्छ।
के नजिक
अनि भर्खरै अस्ति यहाँ हाम्रो त्यो गाेदावरी धाममा पनि हामीले बोर गर्न सफल भयौँ 2-4 दिनमै हजुर। बुढीतोला पनि, बुढीतोला सिँचाइ, बुढीतोलाको सिँचाइ पनि लगभग त्यहाँ त्यो लिफ्टिङ सिस्टमबाट भइरहेछ, सोलर सिस्टमबाटै। बुढीतोला भनेको माथि त्यो टावर भएको ठाउँ। अनि खानेपानी पनि भइरहेछ, सबै सके जति काम भएकै छ, गरेकै छौँ। हिजो मात्रै डिसाबलाई भेटेर आउँ।
जस्तो अब यो वैशाख 30 को चुनावमा चाहिँ हेमप्रकाश मल्लज्यूलाई के कारणले किन र सम्पूर्ण टिमलाई जनताले किन भोट दिएर जिताएर अब 5 वर्षमा जनतालाई के विकास गर्नुहुन्छ र के दिनुहुन्छ तपाईँहरूले?
हजुर, एकदमै जानेरै भोट दिए जस्तो लाग्छ मलाई त, किनभने त्यो 5 वर्षको काम लगभग हामीले यो वर्ष एकै वर्षमा गरिरहेछौँ।
किन जानु होला के
यो विकासको सवालमा हामी गर्वका साथ भन्न सक्छौँ।
के के गर्नु थोरै बताउनुहोस् न।
मैले भर्खरै भने नि सिँचाइको कुराहरू, हजुर, अनि यो खानेपानीको कुराहरू थोरै कहिले हो र हामीले जेठको महिनाको भएको हो नि।
त्यस्तै शिक्षा स्वास्थ्य सबै गर्नुभएको छ।
अब
जस्तो यहाँको आर्थिक नीति तथा कार्यक्रम के छ, कसरी अगाडि बढाउनु भएको छ?
हो वडा नगरको बजेटले त्यति भ्याउँदैन, हामीले माग्ने भनेको बाहिरबाटै हो, सङ्घ प्रदेशबाट जानु पऱ्यो, धाउनु पऱ्यो, धाएपछि नै हुने हो, धाइरहेछौँ।
जस्तो वर्तमान
त्यो भर्खरै मात्रै अहिले मैले भर्खरै हजुरसँग गर्ने बेला उ गरिरहेको थिएँ, म त्यसैको काममा दुग्रिरहेको छु होइन। अनि एकजना हाम्रो साथी जाँदै हुनुहुन्छ, यो प्रदेश र सङ्घको लागि हामीले बाटोघाटोको लागि, सिँचाइको लागि यो चाहिँ भनालो 4-5वटा चाहिँ भनालो माग राखेका छौँ। यो अहिले भर्खरै मात्रै हामीले वार्ड नम्बर 7 को सिमानादेखि अहिलेसम्म कच्ची छ, त्यहाँ ग्राभेल पनि हुन सकेको छैन बाटो। अनि माथि बेलपानी पटेनीसम्मको लागि अनि त्यो माग गरेका छौँ भौतिक पूर्वाधारबाट। अनि हाटखोलीको कस्तो छ भने त्यो खोलाको किनारमा भएर नदीको किनारमा अब कटानहरू भइरहेको छ, अनि त्यसको लागि तटबन्धनको लागि यो पनि हामीले चाहिँ उ गरेका छौँ, यहीँ छ इस्टिमेट गरे। अनि त्यसै गरेर हाटखोलीको अर्को ठाउँमा तटबन्धनै कार्यक्रम छ। अनि चौकी गाडादेखि माथि 2-2.5 घन्टा हिँड्नुपर्छ एकदम उकालोको बाटोमा, विद्यार्थीलाई आउनु जानु गाह्रो हुन्छ, त्यहाँ पनि अलिकति बाटोको चाहिँ सानै भए पनि बाटो गराउँ भन्ने किसिमले यो पनि हामीले माग राखेका छौँ। र अर्को सिँचाइको लागि यहाँभित्र बेलपानी भन्ने ठाउँमा सिँचाइको लागि पनि हामीले माग गरेका छौँ, नहरको लागि।
जस्तो यो वैशाख जस्तो यो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारणले, के उद्देश्यले तपाईँ मनपर्छ?
यहाँ सबै नेता सबै मनपर्छन्,
कोही आधार होला नि त तपाईँको कुनै न कुनै अलिक मनभित्र अलिकति चट्टाइ उहाँ चाहिँ मेरो मनमा छ, अब
छैन सबै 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 हाम्रो आदरणीय नेता हो,
भन्नु न त डर लागेन नि,
किन डर लाग्नु?
नलाग्नु भन्नु होला, कोही कोही त मनपर्छ होला नि त, एकजना मात्रै भन्नु पऱ्यो कि
नै सबै मन पर्नुहुन्छ, जसले राम्रो काम गर्छ बढी मनपर्छन्, जसले कम काम गर्यो उनी चाहिँ कम मनपर्छन्, त्यति हो।
कसले चाहिँ गर्छ, एकजना कसले चाहिँ राम्रो काम गरे जस्तो लाग्छ?
आफ्नो बिरानो पार्टीभन्दा पनि हामी निर्वाचित भएर आइसकेपछि हामी सबै जनताको चाहिँ प्रतिनिधि हो, सबै पार्टीको प्रतिनिधि हो, त्यसमा केही छैन। जसले हाम्रो माग सम्बोधन बढी गरिदिनुहुन्छ, जसले देशको लागि केही काम गरिदिनुहुन्छ, गर्नुहुन्छ, सबैले गर्नुहुन्छ,
कसले तपाईँको माग सम्बन्धी धेरै गरेर भन्नुहोस् त। जस्तो गठबन्धनले यो देशमा कतिको समृद्धि, विकास, उन्नति अर्थात् यो गठबन्धन भाग हुने टुट्ने हुन्छ नि, जनतालाई कस्तो असर पर्छ र यसले देशलाई कति कुन अवस्थातिर लान्छ होला?
विश्वास छ। यो त के भन्ने यो सवालमा गठबन्धनले अब यो हामीले हो यो गठबन्धन गराउन बाध्य गरेको जनताहरूले नै। एउटालाई जसै हिजोका दिनमा 74 सालको निर्वाचन हुँदै गर्दा लगभग लगभग 2/3 हाराहारीमा कम्युनिस्ट पार्टीले जित्या हो नि त, उहाँहरूले चलाउन सक्नु भएन, टिक्न सक्नु भएन, एउटैमा बस्न सक्नु भएन, फुटेर जानुभयो। भनेपछि अब त्यो परिस्थिति आयो, यो गठबन्धन नगरी नहुने खालको परिस्थिति आयो नि त। त्यही भएर गठबन्धन भयो होला।
अन्तिममा जस्तै
गठबन्धन जसरी अब चुनावमा गठबन्धन भएर जानुभएको थियो, त्यही किसिमले लास्टसम्म गठबन्धन गरेर जानुपर्छ। जनताले गठबन्धनलाई जिताएका हुन्, गठबन्धन चाहिँ नतोडेर लैजाँदा सबभन्दा राम्रो होला, जनताको विश्वास पनि रहने र देश विकास पनि होला जस्तो लाग्छ।
जस्तो अन्तिममा जसले तपाईँले 5 वर्ष कार्यकालका लागि विश्वास भरोसा गरेर भोट दिएछ, अन्तिममा के सन्देश सुझाव के भन्न चाहनुहुन्छ हाम्रो वडा नगरपालिकाका सम्पूर्ण जनतालाई?
कतिमा राम्रो काम गर्नुभयो उहाँहरू टिमले, हामीले विश्वास गरेको सार्थक भयो भन्नुहुनेछ र त्यही सम्झेर हामीले काम गर्नेछौँ।
हवस् त news99np.com गाेदावरी नगरपालिका अध्यक्षज्यूले विकासका कुरा, समृद्धिका कुरा, योजनाको हेमप्रकाश मल्लज्यूले आफ्ना नयाँ योजना शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी, सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र भौतिक पूर्वाधारका विशेष योजना अब 5 वर्षमा के गर्ने के दिने भन्ने विशेष योजना एजेन्डा news99np.com राखिदिनु भएको हेमप्रकाश मल्ल र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ अध्यक्ष।
धन्यवाद हजुरले पनि त्यति।
हजुर, thank you very much.